दुई चुनाव सजिलै जितेका रवि लामिछानेलाई काङ्ग्रेसकी मिना खरेलको चुनौती, उनलाई किन भनिँदैछ त कडा प्रतिस्पर्धी? हरेक विषयमा तुरुन्तै प्रतिक्रिया दिने नेताका रूपमा चिनिने रवि लामिछाने अहिले आश्चर्यजनक मौनतामा छन्। बालेन्द्र शाहसँग जनकपुर पुगेर फर्किएपछि उनले बोली मात्र होइन, राजनीतिक गतिविधि समेत ठप्प जस्तै पारेका छन्। एक साता अघि उनलाई खुट्टाको छालामा सङ्क्रमण भएर अस्पताल भर्ना गरिएको समाचार आएको थियो। निकटस्थहरूले बताएअनुसार अहिले पनि उनी यो समस्याबाट पूर्ण रूपमा मुक्त भइसकेका छैनन्। तर रवि त्यस्ता व्यक्ति होइनन् जो सामान्य स्वास्थ्य समस्याका कारण सार्वजनिक रूपमा मौन बस्न सक्छन्, किनकि जेलमा हुँदा समेत उनले कुनै न कुनै माध्यमबाट आफ्ना कुरा बाहिर ल्याएकै हुन्, ल्याउने गरेकै हुन्। दुईपल्ट चितवन 2बाट भारी मतान्तरले विजयी भएका रवि यसपल्ट आफै मैदानमा नपुगेर वारेस मार्फत उम्मेदवारी दर्ता गराए। उम्मेदवारी दिने दिन उनी सहकारी ठगी मुद्दाको सुनवाईका लागि जिल्ला अदालत पर्सामा थिए। त्यही दिन साँझ भरतपुरमा समर्थक भेटेर फर्केपछि उनी आफ्नो निर्वाचन क्षेत्र फर्केर गएका छैनन्। यसअघिका चुनावमा यति बेला उनले कम्तीमा दुईवटा चुनावी सभा गरिसकेका हुन्थे। अहिले अभियान चलिरहे पनि रवि देखिएका छैनन्, न सार्वजनिक रूपमा बोलेका नै छन्। पार्टी सभापति लामिछाने मैदानमा नदेखिँदा राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी चुनावी अभियानको अगुवाई नवप्रवेशी नेता बालेन शाहले गरिरहेका छन्। रासोपाको आधिकारिक फेसबुक पेजमा बालेनको दौडाहाको फोटोसहितको भ्रमण सूची राखिएको थियो। बालेन मात्रै प्रचारमा देखिए, रवि गुमनाम भएको समाचार मिडियामा छाए। त्यसपछि माघ 15 गतेबाट भने बालेन र रवि दुवैको फोटो राख्दै बालेनको भ्रमणको सूची रासोपाले फेसबुकमा राख्यो। त्यसयता रासोपाको फेसबुक पेजमा रवि र बालेन दुवैको फोटो राखेर निर्वाचन काउन्टडाउन राख्न थालिएको छ। रविको मौनता अझै चासोको विषय किन पनि बनेको छ भने केही साता अघि मात्रै सरकारी वकिलको कार्यालयले रवि विरुद्ध अभियोजन भएका सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग फिर्ता लिने सिफारिस अदालतमा पठाएको थियो। तर जिल्ला अदालतले सरकारी वकिलको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेकाले त्यहाँबाट अन्तिम आदेश आएपछि मात्र प्रक्रिया अघि बढाउने भन्दै संशोधन गर्न अस्वीकार गरेको बताइएको छ। रासोपा नेताहरूले भने स्वास्थ्य प्रतिकूलताकै कारण रवि चुपचाप बसेको बताउने गरेका छन्। यद्यपि चाँडै उनी चितवन हुँदै भारतसम्म पुगेर आउने कार्यक्रम तय भएको पनि बताइएको छ। यसबारे रासोपाले आधिकारिक रूपमा बोल्न बाँकी छ, अहिलेसम्म बोलेको छैन। खैर, आजको भिडियोमा हामी रवि लामिछाने तेस्रो पल्ट उठेको चितवन 2 को पछिल्लो माहौलबारे चर्चा गर्नेछौँ। साथमा रविलाई चुनौती दिने भनिएकी काङ्ग्रेस उम्मेदवार मिना खरेलबारे पनि भन्नेछौँ। कुनै बेला चितवन जिल्ला काङ्ग्रेसको गढ थियो। 2056 सालमा चितवनमा 4वटा निर्वाचन क्षेत्र थिए र ती सबैमा काङ्ग्रेसको उम्मेदवार विजयी भएका थिए। 2079सम्म आइपुग्दा जिल्लाका 3वटै निर्वाचन क्षेत्र काङ्ग्रेसले गुमायो। 2064 सालमा माओवादी लहरका कारण काङ्ग्रेसले चितवनका कुनै निर्वाचन क्षेत्रमा जित्न सकेन। 2070 सालमा चितवनमा 4वटा मध्ये 2टा क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार निर्वाचित भए। 74 सालमा कायम गरिएका 3 निर्वाचन क्षेत्रमध्ये सबैमा एमाले र माओवादीले गठबन्धन गरेपछि काङ्ग्रेस फेरि हार्न पुग्यो। 2079मा काङ्ग्रेसले माओवादीसँग गठबन्धन त गर्यो, तर यसपल्ट गठबन्धनको गणितलाई फेल गराइदिन आए रवि लामिछाने, जो 5 महिना अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर सभापति बनेका थिए। त्यो चुनावमा जिल्लाका 3 मध्ये 2वटा निर्वाचन क्षेत्रमा रासोपा उम्मेदवार विजयी भए, 1 र 2मा। चितवन 3मा भने राप्रपाका विक्रम पाण्डे निर्वाचित भए। चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका रवि माओवादी र एमाले सहितको गठबन्धन सरकारमा गृहमन्त्री भएका थिए। तर दोहोरो नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलाले उनको सबै सार्वजनिक पद गुम्यो। यसपछि वैशाख 2080मा चितवन 2मा उपचुनाव भयो, जसमा झन बढी मत ल्याएर रवि निर्वाचित भए। दोस्रोपल्ट निर्वाचित भएर पनि उनले सांसदका रूपमा धेरै समय काम गर्न भने पाएनन्। उनी फेरि सहकारी ठगी सम्बन्धी मुद्दामा मुछिन पुगे। यसैसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा पनि उनको थाप्लोमा छ। अहिले उनी धरौटीमा रिहा भएका छन्। यसका बावजुद उनी तेस्रोपल्ट चुनावी मैदानमा छन्। विवादको चरम चुलीमा हुँदा पनि रविले सजिलै जितेको भएकाले चितवन 2मा जित पक्कापक्की जस्तै रहेकोमा रासोपाका नेता कार्यकर्ता ढुक्क छन्। त्यसैले रासोपाले आफ्नो बल नेपाली कम्युनिस्ट पार्टीकै नेत्री रेणु दाहाल प्रतिस्पर्धी भएको निर्वाचन क्षेत्र नम्बर 3 तिर लगाइरहेको देखिन्छ। त्यहाँ रासोपाले सोभिता गौतमलाई उठाएको छ।
तर रविले जितेको निर्वाचन क्षेत्रमा यसपालि गगन थापा नेतृत्वको काङ्ग्रेसले नयाँ उम्मेद्वारको रूपमा स्थानीय मिना खरेललाई अघि सारेकाले पनि विभिन्न खाले अड्कलबाजीहरू भइरहेका छन्। कतिपयले यसपालि रविलाई पहिला जस्तो सजिलो नरहेको दावी गरिरहेका छन्। एमालेबाट अस्मिन घिमिरे, नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङसहित 23 जनाले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका छन्। तीमध्ये मिना खरेलले रविलाई चुनौती दिन सक्ने अनुमान भइरहेको छ। काङ्ग्रेसले अघि सारेकी मिना खरेल खासमा को हुन् त? किन उनले रविलाई चुनौती दिन सक्छिन् भनेर अनुमान गरिँदैछ? शिलापत्रमा सहकर्मी रमेश सापकोटाले गरेको रिपोर्टिङ अनुसार मिना खरेल चितवन 2 मा यसपल्ट काङ्ग्रेसले गरेको नयाँ प्रयोग हुन्। सक्रिय राजनीति गरेको भन्दा सामाजिक अभियन्ताको रूपमा काम गरिरहेकी उनले चुनावी मैदानमा रविलाई कडा चुनौती दिन सक्ने काङ्ग्रेसको विश्वास छ। हुन पनि चितवन 2 मा रविलाई जित्नु जनाधार कम भएका उम्मेद्वारका लागि मुस्किल मात्र होइन, असम्भव जस्तै छ। जिल्लामा मात्र होइन, केन्द्रमा समेत राम्रै पहुँच बनाएका नेता उमेश श्रेष्ठ 2079 को निर्वाचनमा रविसँग भारी मतान्तरले हारेका थिए। उपचुनावमा त काङ्ग्रेस उम्मेद्वार प्रतिस्पर्धामै आउन सकेनन्। त्यसैले काङ्ग्रेसले यसपल्ट स्थानीय स्तरमा भिजेकी चिनिएकी पात्रलाई अगाडि सारेको छ। नेविसङ्घ हुँदै समाजसेवामा सक्रिय मिना खरेलले रविलाई राम्रै चुनौती दिन सक्ने दाबी काङ्ग्रेस नेताहरूले गरिरहेका छन्। तर विगतका दुई चुनावमा रविले पाएको मत विश्लेषण गर्ने हो भने उनलाई हराउन सामान्य लोकप्रियता चाहिँ काफी हुने छैन। 2079 को चुनावमा काङ्ग्रेस उम्मेद्वारले पाएको मतभन्दा रविले 34,312 मत, हेर्नुहोस् है, काङ्ग्रेसका उम्मेद्वारले पाएको भन्दा 34,312 मत बढी पाएका थिए रवि लामिछानेले। उनले कुल 49,300 मत पाएका थिए भने काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत ल्याएका थिए। एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत पाएका थिए। यसरी हेर्दा काङ्ग्रेस र एमाले दुवै उम्मेद्वारको मत जोड्दा पनि नपुग्ने मत रविले पाएका थिए, त्यति धेरै। रविकै कारण 12 वैशाख 2080 मा भएको उपचुनावबाट काङ्ग्रेसका लागि झनै अत्यास लाग्दो नतिजा आयो। रविले मत सङ्ख्या झन बढाएर जिते। उनले 54,276 मत पाएका थिए। स्थानीय काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 11,251 मत मात्रै ल्याउन सके। यसपल्ट त रविको जित अन्तर नै 43,025 पुग्न गयो। तेस्रो भएका एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत ल्याएका थिए। पुनः नागरिकता लिएपछि 5 महिनापछि भएको निर्वाचनमा रवि झन हाबी भएको देखियो। तर फेरि सहकारी ठगी प्रकरणमा मुछिएपछि रविले सांसदका रूपमा धेरै समय काम गर्न पाएनन्। दुईपल्ट चुनाव जिते पनि आफ्नो निर्वाचन क्षेत्रका लागि उनले उल्लेखनीय काम गर्न सकेनन्। पहिले घोषणा गरेर सुरु गरेका कतिपय योजना पनि अलपत्र बन्न पुगे। अहिले पनि उनी विरुद्ध 5वटा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा चलिरहेका छन्। बाहिर बसेर मुद्दा लड्न पाउने छुटमा रवि यसपल्ट फेरि चितवन 2बाटै उम्मेद्वार बनेका छन्। रविलाई चुनौती दिन काङ्ग्रेसले अघि सारेको उम्मेद्वार मिना खरेल पार्टीमा महासमिति सदस्य छिन्, तर राजनीतिभन्दा सामाजिक रूपमा उनको ख्याति र प्रसिद्धि बढिरहेको जानकारहरू बताउँछन्। 35 वर्षदेखि उनी सामाजिक अभियन्ताको रूपमा क्रियाशील रहेको काङ्ग्रेस चितवन जिल्ला सभापति राजेश्वर खनालको भनाइ छ। अरू नाममा विवाद हुन सक्ने भए पनि मिनाको नाममा काङ्ग्रेसका सङ्गठित सदस्यहरूले निसङ्कोच भोट हाल्नेमा स्थानीय काङ्ग्रेस नेताहरू विश्वस्त देखिएका छन्। काङ्ग्रेस उम्मेद्वार मिनाले भने चितवनमा जन्मे हुर्केको र असल कर्म गरेकाले यसपल्ट मतदाताले आफूलाई विश्वास गर्ने बताएका छन्। उमेरले 54 वर्ष भएकी मिना खरेल अविवाहित हुन्। उनले समाजशास्त्रमा स्नातकोत्तर तहसम्म अध्ययन गरेकी छन्। 2044 सालमा चितवनमा पञ्चायतले विद्यालय शुल्क तोकेपछि त्यो घटाउनुपर्छ भन्ने आन्दोलनको नेतृत्व उनैले गरेकी थिइन्। उनले वीरेन्द्र बहुमुखी क्याम्पसमा नेवी सङ्घको अध्यक्ष भएर पनि काम गरिन्। पार्टी राजनीतितर्फ चितवन काङ्ग्रेस जिल्ला कार्यसमितिको सदस्य र 14औं महाधिवेशनबाट महासमिति सदस्यसम्म भएकी छन्। भरतपुरका भुइँ मान्छेसँग परिचित र साह्रो गाह्रोमा साथ दिँदै आएकाले हुनसक्छ यसपल्ट उनलाई रविको मुख्य चुनौतीको रूपमा हेरिएको। अन्तिम नतिजामा कसको पल्ला भारी हुन्छ यसको अन्तिम निर्णय त चितवन 2कै मतदाताको हातमा छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा भरतपुर महानगरपालिकाका 10वटा वडा, कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका समेटिएका छन्। यो निर्वाचन क्षेत्रका लागि एमाले चितवनकै 38 वर्षीय अस्मिन घिमिरे, नेकपाले 44 वर्षीय प्रताप गुरुङलाई अघि सारेको छ। रासोपाका रवि लामिछाने भइहाले।
राप्रपाबाट जगदीश्वर अधिकारी, जनता समाजवादी पार्टी नेपालबाट कमान सिंह अधिकारी, जनमत पार्टीबाट निर्मला कुमारी ठाकुर, नेपाल मजदुर किसान पार्टीबाट शोभा बासुकला, राष्ट्रिय जनमोर्चाबाट देवी शर्मा, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रकाश बहादुर पाण्डे, मङ्गोल नेसनल अर्गनाइजेसनबाट रिसा गोले, नेसनल रिपब्लिक नेपालबाट शक्तिराज गुरुङ, श्रम संस्कृति पार्टीबाट मिलन थापा मगर, नेकपा माओवादीबाट दिर्सना कुमारी साई उम्मेद्वार छन्। उनीहरू जस्तै उज्यालो नेपाल पार्टीबाट निकुमार पाखरिन, नागरिक उन्मुक्ति पार्टी नेपालका सुभाष महतो, आम जनता पार्टीकी देवी कुमारी मगर र स्वतन्त्र उम्मेद्वारहरू इन्द्रबहादुर स्याङतान, प्रताप सिंह तामाङ, रवि कुमाल, प्रवीण सापकोटा, कृष्णप्रसाद चापागाई र शङ्कुप्रसाद जैसी छन्। हेरौँ चितवन 2बाट कसले बाजी मार्छ।
शिलापत्र।